वज्रयानको कुरा आयो। वज्रयानको कुरामा चाहिँ के भन्दाखेरि सर्व प्रकारम जगत सत्व प्राणी हिताय भनेर वज्रयानले आफ्नो मार्गलाई मार्गस्थ गरेको छ। यो गएको चाहिँ 11 दिन अगाडि मात्रै चौलागा पूर्णिमा, चौलाथो पूर्णिमाको दिनमा बालाजु 22 धारामा नुहाएर नागार्जुनमा चाहिँ नागार्जुन सिद्धा गुरुलाई दर्शन गर्ने हामीले गर्यौं। उहाँले नै व्याख्या विश्लेषण गरेको उपाय कौशल्य सूत्रको आधारमा वज्रयान परिष्कृत भएर अगाडि बढेको छ। अब वज्रयान भन्ने चाहिँ के हो भन्ने सन्दर्भमा आज जुन तपाईहरु सामु यो हेलम्बुमा आउन पाउँदाखेरि यो हाम्रो संस्कारले, अघि गुरुले भन्नुभयो संस्कार नभएको भए चर्चको मान्छेहरू चाहिँ घोप्टो पर भनेर त्यहाँ चाहिँ भूकम्पले चाहिँ सबै लग्यो, हामी चाहिँ बाँच्यौँ भनेर भन्यो। त्यो संस्कारले गरेर तपाईहरू र मेरो बीचमा आज यो इन्टरेक्सन प्रोग्राममा हामी संलग्न हुन पाएका छौँ। यो संस्कारको चाहिँ कुरा हो। त्यस कारणले के भन्दाखेरि वज्रयानले पहिलो कुरा पूजा पाठमा विश्वास गर्छ, दोस्रो कुरा मुद्रा चिकित्सामा विश्वास गर्छ, तेस्रो कुरा खानपानमा विश्वास गर्छ, चौथो कुरा हिलिङ र टच थेरापीलाई विश्वास गर्छ, पाँचौं कुरा मन्त्रोचरणलाई पनि, मन्त्रको चाहिँ हिलिङलाई पनि विश्वास गर्छ। यो पाँच कुरालाई आधार मानेर वज्रयान थेरापी अनुसार उपचार कसरी गर्ने भन्ने कुरा तपाईहरुलाई सिकाउनुको निमित्त आज म यो आधारभूत चिकित्सा तथा प्राथमिक उपचार तालिम कार्यक्रममा तपाईहरु सामु आइराखेको छु। यो पाँच कुरालाई लिएर। अब पाँच कुरा भन्दाखेरि वज्रयानको सुरुवात कहिले भयो भन्ने सन्दर्भमा तपाईहरुलाई चाहिँ थाहा छ, बुद्धकालीन समयमा पनि जीवक वैद्यको नाउँ सुन्नुभएको छ होला। त्यो बेला शाक्यमुनि बुद्धले पनि उपचार गर्नुभएको थियो, जीवक वैद्यको कुरा पनि सुन्नुभएको थियो। यसमा चाहिँ अनि त्यो बेला अहिले तपाईहरु चाहिँ यो आधारभूत तालिम लिइँदैछ, भोलिदेखि तपाईहरुको महत्त्वपूर्ण कक्षाहरू चाहिँ सञ्चालन हुँदैछ। कक्षाको अन्तमा परीक्षा हुन्छ भनेर अघि नै जानकारी तपाईहरुलाई दिइसकेको छ। त्यो परीक्षा लिने क्रममा त्यो बेला के भएको थियो भन्दाखेरि वैद्यको तालिम दियो, उपचारको तालिम दियो। तालिमकै दौरानमा तालिम दिने गुरुले अब अहिले पनि त्यहाँ यताउता हेऱ्यो भने जनावरले वा बच्चाहरूले त्यहाँ चाहिँ फोहोर गरेको पाउँछ। अनि तालिम दिने गुरुले के भन्यो भन्दाखेरि यहाँ बच्चाहरूले फोहोर गरिरहेको छ, जनावरले फोहोर गरिरहेको छ, त्यो सफा गर्नलाई जङ्गलमा गएर काम नलाग्ने झारपात खोजेर ल्याउनु भनेर तालिमका प्रशिक्षार्थीहरूलाई पठाए। पठाउँदाखेरि के भयो, सबैले केही न केही बोकेर आए, तर एकजना प्रशिक्षार्थी व्यक्तिले के पनि नलिकन आयो। अनि वैद्य तालिम दिएको गुरुले त्यो के पनि नलिकन आउने व्यक्तिलाई के भनेर सोध्यो भन्दाखेरि तिमीले कुनै पनि झारपात फेला पारेन यो फोहोर सफा गर्नलाई भनेर भन्दाखेरि गुरु झारपात त धेरै छ, तर काम नलाग्ने झारपात खोजेर ल्याउनु भनेर भन्नुभयो। काम नलाग्ने झारपात एउटै देखेन मैले, सबै काम लाग्ने भनेपछि के भयो त भन्दाखेरि there is no plants which is not usable for the medicine. औषधिको निमित्त प्रयोग नहुने झारपातै रहेनछ। त्यही भएर झारपात औषधिको रूपमा प्रयोग हुने झारपात मैले बोकेर आएन गुरु भनेर भन्दाखेरि यो तालिममा तिमी प्रथम भयो भनेर घोषित परिणाम दियो। भनेपछि राम्रोसँग सिकेको त त्यही व्यक्ति पर्यो हैन। त्यस कारणले हामीले यसरी चाहिँ सरस्वती जाँदाखेरि विश्वको चाहिँ यो 40 करोड चाहिँ जनता मानिसले 40 करोड मानिसले जडीबुटीबाटै प्रत्यक्ष रूपमा लाभ उठाइरहेका छन्। त्यसै गरेर यो चाहिँ के भन्दाखेरि जुन।
केमिकलको औषधिहरू आजकल चाहिँ बन्छ, त्यो औषधिमा पनि यो 120 प्रकारको चाहिँ जडीबुटी, नभई नहुने जडीबुटीको रूपमा यो प्रयोग भइराखेको छ घाँसपातहरू नै। अनि अघि चाहिँ भन्नुभयो के भन्दाखेरि हामीले हाम्रो परिवेशमा
होल्डमा राख न।
चाहिँ हामीले चाहिँ के अहिले पनि हिँड्दाखेरि झारपातलाई भनेर कुल्चिएर हिँड्छौँ। त्यो झारपातहरू सबै नै औषधि केही न केहीको निमित्त प्रयोग हुन्छ। मैले अहिले यहाँबाट तल टोयलेट जाने क्रममा देखेँ, त्यो तप लाउने तप जस्तो चाहिँ फुल फुलिराखेको चाहिँ घाँस देखेँ। त्यो घाँस हामीलाई हातमा कोही केहीले घाउ पर्यो भने त्यो घाउ परेको ठाउँमा निचोर दियो भने त्यसले व्यञ्जनको काम गर्छ। दुबो हामीले कुल्चिएर हिँड्छौँ, दुबोले पनि त्यस्तै काम गर्छ। त्यसकारण काम नलाग्ने भन्ने चाहिँ के पनि छैन। अब वज्रयान थेरापीबाट यस्तै झारपात जडीबुटी प्रयोग गर्ने सिलसिलामा वज्रयान थेरापीले के गरेर आइराखेको छ भन्दाखेरि तपाईँहरूलाई थाहा छ, एउटा उखान पनि छ, नेवार बिग्रियो भोजले भन्ने अहिले पनि भन्छन्। नेवार बिग्रियो भोजले होइन, अघि चाहिँ गुरुले चाहिँ भन्नुभयो जस्तै ड्रेस खोइ भाषा खोइ भने जस्तै त्यो ड्रेस भाषा त्यस्तै बचाउन नखोजेकोले बिग्रिएको हो। हरेक 15-15 दिनमा चाडपर्व आउँछ। त्यो चाडपर्वमा कहिले कुन खाना खाने, कहिले कुन वस्तुलाई प्रयोग गर्ने भनेर वज्रयान बौद्ध धर्मले सिकाउँछ। तर अहिले हामी के गर्छौँ, खाना खाने बेलामा त्यो भोजमा के खानुपर्छ भनेको त्यो नखाइकन सजिलो हामी खान्छौँ। अब अन्यथा नलिनु होला। अघि हामीले यहाँ खाजा खाँदाखेरि त्यसमा मोटर कोसाको प्रयोग भएको छ, होइन? सानो केराउ र ठुलो केराउमा के फरक हुन्छ भने सानो केराउले रोगहरू सबै निर्मूल पार्दै लैजान्छ, मोटर कोसा ठुलो केराउले हामीलाई ग्यास्ट्रिक, डायबिटिज, यो चाहिँ कन्स्टिपेसन अथवा चाहिँ दिशा चाहिँ पखाला लाग्ने यसरी चाहिँ पैदा गर्छ। अहिले हामी भोज खाँदाखेरि के गर्छौँ, पहिला पहिला मुलाको टुक्रा र सानो केराउ भिजाएको राखेर चाहिँ अन्तमा चाहिँ भोज समाप्त गर्थ्यो भने आजकल त्यही चाहिँ ठुलो केराउ, गाजर, स्याउ, सुन्तला राख्छौँ। ठिक उल्टो, चिल्लो पदार्थ खाएको बेलामा हामीले यो मुला र सानो केराउ खाँदाखेरि हाम्रो शरीरलाई जति निरोगी तुल्याउँछ, गाजर यो चाहिँ स्याउ सुन्तला खाएपछि त्यति नै रोग रोपिने हुन्छ। त्यस कारणले यसरी यो पूजा पाठको माध्यमबाट हामीले देखेका देउताहरूको मुद्रा, हस्तमुद्राहरूको माध्यमबाट, भोज भतेरमा खाने वस्तुबाट यो वज्रयान थेरापीले विभिन्न रोगहरूलाई निको पारेर आइरहेको छ। जसमा अहिले ब्लड प्रेसर नभएको मान्छे भेट्टाउन गाह्रो छ। यसले ब्लड प्रेसरलाई आधा घन्टाभित्रमा नर्मल पार्न सक्छ।
तिमीलाई किताब दियो? छैन।
डायबिटिजको कुरा गर्दाखेरि एकजनाको फास्टिङमा बिहान 450 थियो, उसलाई केही उपाय सिकाइदिएँ, 10-15 मिनटभित्र उसको चाहिँ अलि शरीर हलुङ्गो भयो। मैले सिकाए अनुसार उसले दिनभरि गरिराख्यो। दिनभरि गरेपछि बेलुका 9 बजे बेहोस भएर हस्पिटल पुर्याउनु पर्यो। यो बढी गर्नु पनि हुँदैन।
बेहोस भएर किन हस्पिटल पुर्याइयो भन्दाखेरि बेलुका हस्पिटलमा लैजाँदाखेरि बिहान फास्टिङमा 450 भएको व्यक्तिको बेलुका हस्पिटलमा पुग्दाखेरि 90 ऱ्यान्डममा पुगिसक्यो, झरिसकेको थियो अनि बेहोस भयो। त्यस कारणले वज्रयान थेरापीले blood pressure, diabetes, asthma, jaundice, cancer अनि रगतको कमीले हुने leukaemia, HIV AIDS, migraine, sinuses, neurological, gastric, obesity, thyroid, nerves चाहिँ प्रब्लम, बोन डिजिज, यो आदि इत्यादि सबैलाई नै कसैलाई कुनै रोगलाई चाहिँ पूर्ण रूपमा उपचार भएको छ भने जस्तो चाहिँ क्यान्सर भयो, एड्स भयो, यिनीहरू चाहिँ न्यून भएको छ। न्यून कतिसम्म न्यून भयो भन्दाखेरि अल इन्डिया मेडिकल इन्स्टिट्युट भारतको अस्पतालले 1.5 महिनाभन्दा बाँच्दैन भनेर लेखेरै दिएको बिरामी यो वज्रयान थेरापीले 1 वर्ष बचाउन सफल भएको थियो। स्टेफिन हकिन्स जसको मोटर न्युरोनको कारणले 21 वर्ष हुँदा त्यो मेसमा बाँधेर राख्नुपर्ने अवस्थामा ऊ 87-88 वर्षमा चाहिँ यो 1.5-2 वर्ष अगाडि एक्सपायर हुनुभयो। त्यस्तो व्यक्ति 5 जनालाई उपचार गरेको मध्ये एकजना अहिले 90% निको भइसकेको छ। अब यसरी चाहिँ यो निको हुने र कम गर्ने यो वज्रयान थेरापीले गरिरहेको छ। वज्रयान थेरापी केमा आधारित छ भन्दाखेरि यो commonly available flowers and plants, हामीले जहाँ कहीँ पनि देख्न सकिने, हामीले पूजापाठमा प्रयोग हुने यो झारपात र चाहिँ फुल आदिबाट हामीले उपचार गर्छौँ। दोस्रो कुरा hand posture, healing, soft massage र टच थेरापी। अघि नै भने हामीले देउता पूजा गर्छौँ, त्यो देउताको हस्तमुद्रा हात कसरी राखेको छ भन्दाखेरि ए ल बिर्सेँ, मैले देउता मात्रै पूजा गरेको हेरेर आएँ भनेर भन्छ। त्यस कारणले हामीले देउता पूजा गर्ने बेलामा पनि देउताको आँखा पुरा खोलेको छ कि आधी खोलेको छ, हातको मुद्राहरू चाहिँ यस्तो छ कि यस्तो छ कि कस्तो छ, त्यो हेर्ने बानी गर्यो भने तपाईँहरूले आफू चाहिँ आफ चाहिँ यो रोग निको पार्नको निमित्त काम गर्न सकिन्छ। अर्को कुरा चाहिँ के भन्दाखेरि सबैभन्दा महत्त्वपूर्ण दुबो जताततै पाइन्छ। दुबोलाई रोप्न त्यति गाह्रो छैन। दुबो जतिसुकै कुल्चिए पनि त्यो फेरि पलाएर आउँछ। त्यस कारणले त्यो दुबो एउटाले 84 प्रकारका रोगहरूलाई निको पार्न सक्छ। दुबो आफै दुबोसँग कुनै मिसाएर, दुबोले चाहिँ पानी अथवा कुनै चाहिँ छर्केर, दुबो पिनेर त्यसको चाहिँ रस राखेर यसरी विविध प्रकारले यो चाहिँ गर्न सकिन्छ। अब त्यस कारणले के भन्दाखेरि वज्रयान थेरापीबाट उपचार गर्न कुनै गाह्रो छैन, तर यो एलोप्याथिक मेडिसिन जस्तै नै चाहिँ सशक्त पनि छ, अझ त्योभन्दा सशक्त छ। मैले अघि नै भने 450 फास्टिङको व्यक्ति बेलुका हुँदाखेरि 90 ऱ्यान्डममा झरेपछि त्यो बेहोस नै भयो भनेपछि कति त्यसले इफेक्ट गर्छ भन्ने कुरा यसले देखाउँछ। अब आयो चाहिँ के भन्दाखेरि यहाँ चाहिँ मैले सर्टेन क्लिप्सहरू राखेको छु, जुन क्लिप्समा मैले अघि बताएका कुराहरू, जस्तो यो ग्रन्थसूत्रको एउटा नमुना जसमा चाहिँ हस्तमुद्राहरू चाहिँ छ। तपाईँहरू महायानी गुरुहरू हुनुहुन्छ, तपाईँहरूले पूजा गर्दाखेरि पनि हातलाई चाहिँ विभिन्न मुद्रामा चाहिँ तपाईँहरूले चाहिँ पूजापाठ गर्नुहुन्छ। अब पूजापाठ चाहिँ गर्ने बेलामा हातको चाहिँ विभिन्न मुद्राले तपाईँले पनि पूजापाठ गर्नुहुन्छ र त्यसैले यो हस्तमुद्रालाई चाहिँ यहाँ एउटा चाहिँ नमुनाको रूपमा देखाइदिएको छु। र यहाँ चाहिँ अर्को एउटा क्लिप्स, यो फुल हामी नेवारी भाषामा यसलाई चाहिँ भिला भनेर भन्ने गरिन्छ पाटनमा। अनि हामी काठमाडौँवासीले यो फुल चाहिँ लाई पिण्ड फुल प्यौसा भनेर भन्ने गरिन्छ। यसको संस्कृत नाम हो भृङ्गराज। यो भृङ्गराज जति पनि मैले क्यान्सरका रोगीहरूलाई चाहिँ न्यून गरेँ, यही भृङ्गराजको विभिन्न मात्रा खुवाएर हो। त्यसकारणले यो भृङ्गराज सबैभन्दा महत्त्व चाहिँ छ। जुन श्राद्ध क्रिया गर्ने बेलामा, काज क्रिया गर्दाखेरि श्राद्ध गर्ने बेलामा भृङ्गराज नभइकन नहुने। चार प्रकारका भृङ्गराज पाउँछ। सेतो फुल फुल्ने, पहेँलो फुल फुल्ने, निलो फुल फुल्ने, रातो फुल फुल्ने। अहिले पाउँछ खालि सेतो र पहेँलो फुल फुल्ने मात्रै, दुईटा त निर्मूलै भइसक्यो। त्यसकारणले पनि यो आधारभूत तालिमको महत्त्व छ। भोलिदेखि हाम्रो डाक्टर साहबले चाहिँ तालिम दिने बेलामा तपाईहरुलाई फिल्डमा लगेर बोट बिरुवाहरू कसरी रोप्ने, बोट बिरुवा कसरी चाहिँ बिउ लिने, बोट बिरुवा बिउ लिएर कसरी उपचार गर्ने भन्ने कुरा तपाईहरुलाई सिकाउनुहुन्छ। अब अर्को आयो यहाँ हातमा लिएको एउटा यो फल, जुन फललाई मदन फल भनेर भन्ने गरिन्छ। यो मदन फल यस्तो आलो काँचो मदन फलले कसैलाई चाहिँ पेट एकदम कन्स्टिपेसन छ, दिशा कब्जियत छ भने यसको रस वा चोक्टा खाइदियो भने त्यो चाहिँ दिशा कब्जियत हट्छ। यो मदन फल भनेको यो फललाई सुकाएर पाउडर बनाएर हामीले कोही छर्किदियो भने त्यहाँ जर्म्सहरू चाहिँ एट्याक गर्न पाउँदैन, रोग लाग्ने कीटाणुहरू चाहिँ त्यहाँ निर्मूल भएर जान्छ। त्यसकारणले यो महत्त्वपूर्ण कहाँ छ भन्दाखेरि हामीले बच्चा बेलामा पास्नीको बेलामा रक्षामाला भनेर चाहिँ पहिराउने वज्रयान बौद्ध परम्परामा छ। त्यो रक्षामालामा विभिन्न जडीबुटी राखेर चाहिँ त्यो माला लगाइदिने क्रममा यो मदन फल पनि राख्छ। त्यसै गरेर बुढो पास्नीको बेलामा पनि मदन फलको पाउडर छर्केर मात्रै त्यो खटमा चाहिँ नि हाम्रो चाहिँ नि बुढा बा बुढा बुढी आमैहरूलाई बसाएर त्यहाँ चाहिँ नि बुढो पास्नी गर्ने प्रचलन छ, ताकि कीटाणुहरू जर्म्स आदि इत्यादि असर नगरोस् भनेर। अब यताको यो एउटा हस्तमुद्राको चित्र भयो, माथिको मेरो चाहिँ फोटो हो। उतापट्टि हातमा नै हाम्रो रोगको सबै निदान गर्ने अकुप्रेसर पोइन्टहरू हुन्छ भन्ने कुरा यहाँ दिइराखेको हो। अब यी कुराहरू यसैलाई चाहिँ यो कहाँदेखि आयो भन्दाखेरि वज्रयान बौद्ध परम्परा भनेको विपश्वी बुद्धको समयदेखि आएको भनेर हामी मान्यता राख्छौँ। किन भन्दाखेरि हामीले कुनै पनि पाठ पूजा गर्ने ग्रन्थमा के उल्लेख भएको हुन्छ भन्दाखेरि विपश्वी बुद्धले यस्तो भन्नुभएको कुरा शाक्यमुनि बुद्धले फलानुलाई भन्नुभयो धर्मदेशनामा भनेर भन्ने गरिन्छ। क्रकुसन्ध बुद्धले चाहिँ भन्नुभएको कुरा फलानु चाहिँ धर्मदेशनामा शाक्यमुनि बुद्धले फलानु चाहिँ यो भन्ते भिक्षु वा चाहिँ लामालाई भन्नुभयो भनेर भन्ने गरिन्छ। त्यस कारणले वज्रयान थेरापीको उद्गम स्थल भनेको विपश्वी बुद्ध सत्ययुगदेखि नै हो भन्ने कुरा हामीले चाहिँ विश्वास लिएका छौँ। र आजको मितिसम्म आइपुग्दाखेरि जुन चाहिँ वज्रयान थेरापीले निको भएका र कम भएका रोगहरू भनेको यो धेरै रोगहरू छन् र यो धेरै रोगहरूमध्ये सबैभन्दा चाहिँ आजकल देखा पर्ने डायबिटिज, ब्लड प्रेसर, माइग्रेन, नसा सम्बन्धी रोग, हड्डी खिएको रोग, यसले एउटा क्रान्ति नै ल्याएको थियो। र एकपटक के पनि भनेको थियो भन्दाखेरि काठमाडौँ जिल्ला औषधि व्यवसायी सङ्घको एउटा कार्यक्रममा म पुगेँ। एकजना साथीले त्यो औषधि व्यवसायी सङ्घका मान्छेहरूलाई मेरो परिचय गराइदियो। उहाँ राजेन्द्र मान भन्नासाथ औषधि व्यवसायीका साथीहरूले ए हाम्रो दाना पानी हराउने व्यक्ति रहेछ भनेर भन्यो। किन भन्दाखेरि मान्छे बढिराखेछ, रोग बढिराखेछ, तर उहाँहरूको औषधिको खपत घटिराखेछ। अब त्यस कारणले यसले चाहिँ विभिन्न प्रकारका रोगहरू निको भइसकेको कुरा यहाँहरूलाई जानकारी गराउँदै अब वज्रयान थेरापि भनेको यी आदि इत्यादि कुराहरूको माध्यमबाट उपचार गर्ने विधि हो। यो वज्रयान थेरापीले के विश्वास गर्छ भन्दाखेरि आफ्नो अभ्यासलाई विश्वास गर्छ, आफ्ना प्रयोगलाई विश्वास गर्छ। हिन्दू धर्ममा जस्तो तथास्तु भन्नेमा विश्वास गर्दैन। पूजापाठ गर्दाखेरि पनि परम्परामा जे जसरी पूजापाठ गरेर आइरहेको हो त्यो पूजापाठलाई नै विश्वास गर्छ। जस्तो कि कुनै चाडबाडमा हामीले मुगीको रोटी खानुपर्छ भने आजकल मुगी पिनेर बारा पकाउन झन्झट भएपछि हामी के गर्छौँ, हलवाई पसलमा गएर रोटी पसलमा गएर सेर मालपुवा किनेर ल्याउँछौँ। अनि त्यो मुगीले हाम्रो शरीरको रोग निको पार्छ भने त्यो रोटी पसलको रोगले हामीलाई चाहिँ रोग चाहिँ निम्त्याइदिन्छ। जस्तो कि अब जेठ महिना आउनु लाग्यो, दिवाली सबैको चल्ने गर्छ। त्यो दिवालीको बेलामा वज्रयान बौद्ध परम्परा अनुसार हामीले 5 प्रकारका रोटीहरू खानुपर्छ। 5 प्रकारका रोटीहरू, एउटा चामलको पिठोको रोटी जसमा कार्बोहाइड्रेट महत्त्वपूर्ण रूपमा हुन्छ, अरू अरू पनि त चाहिँ त्यसमा हुने नै भयो। त्यसै गरेर मुगीको रोटी जसमा प्रोटिन महत्त्वपूर्ण रूपमा हुन्छ। अर्को सानो केराउको चाहिँ रोटी जसले चिल्लो अमिलोलाई काट्छ, हाम्रो शरीरभित्र पत्थर छ भने पनि झार्छ। अर्को भनेको अनि मुसुरुको चाहिँ दाल, जुन मुसुरुको दालको रोटी चाहिँ खाएपछि अहिले हामी यो जेठ असारमा खेतीपाती रोपाइतिर लाग्नुपर्छ। वन जङ्गलतिर हामी चाहिँ घाँसपात दाउरा लिनुको लागि जान्छौँ। अहिले कीट पतङ्गको बढी मात्रामा हाबी हुने गर्दछ। कीट पतङ्ग सर्प आदि इत्यादि मध्ये यो मुसुरुको रोटी खाएपछि के हुन्छ भन्दाखेरि बिखालु सर्पले टोके पनि त्यति बिख लाग छिटो फैलिँदैन शरीरमा। अब अर्को एउटा रोटी भनेको मासको रोटी, पाँचौँ रोटी। मासको रोटीमा सबैभन्दा बढी हामीले चाहिँ आइरन पाउँछौँ। अब यो पाँचवटा रोटी खानुको सट्टामा जेरी, स्वारी, मालपुवा, सेल किनेर खायो भने के हुन्छ, हामीले आफ्नो शरीरमा रोग रोक्ने चाहिँ हुन्छ। त्यस कारणले वज्रयान थेरापीले application of Vajrayana therapy in daily life भनेको हामीले लुनार क्यालेन्डर चन्द्रमास अनुसार 15-15 20-20 दिनमा चाहिँ पूजापाठ गर्छौँ, भोज खान्छौँ, चाहिँ हामीले चाहिँ समय बजी भनेर खान्छौँ होइन। त्यो कुन समय के खाने ऋतु अनुसार खानुको निमित्त हामीलाई सिकाउने प्रविधि हो। त्यस कारणले बरु गर्दै नगर्नु त्यो पनि राम्रो। सब्स्टिट्युट रूपमा हामीले खाना हाम्रो चाहिँ भोज बटेरमा प्रयोग नगरौँ, छैन भने त्यसलाई चाहिँ हामीले नखाँदा केही फरक पर्दैन, त्यसको बदलामा यो खाउँ भनेर राखेपछि हामीलाई रोग निम्त्याउँछ। अनि अब टाइप्स अफ यो कुन कति प्रकारको रोग भनेकोमा अघि नै मैले बताइसकेँ, अहिले करिब करिब 40 प्रकारका रोगहरू निको भएको छ। र अन्तमा भन्नुपर्दाखेरि के भन्दाखेरि वज्रयान थेरापीले सजिलो घर दैलोमा पाउने, हामीले व्यावहारिक रूपमा चाहिँ प्रयोगमा ल्याइराखेको कुराहरूलाई नै उपयोग गरेर हामीले यो उपचार गर्ने हो। अब आयो के भन्दाखेरि बौद्ध धर्ममा त्यसै कारणले वज्रयान थेरापीलाई सर्टेस्ट एन्ड फास्टेस्ट, छिटो र छोटो बाटोबाट निर्वाण पथमा चाहिँ पुर्याउन पुग्न सक्ने सिद्धान्तको रूपमा यो लिएको छ। र अब मौसम अनुसार खाना खाएर खुवाएर हामीलाई तन्दुरुस्ती गर्छ, हामीलाई आफ्नै घर दैलोमा सजिलो हुने कुरालाई चाहिँ यसले चाहिँ अगाडि बढाउँछ। यसले के भन्दाखेरि मेन्टल र फिजिकल हेल्थलाई अगाडि बढाउँछ। अब मैले अघि चाहिँ यसो गर्न लगाएँ, तपाईँहरू घरमा चाहिँ गएर चाहिँ गर्नुहोस्, अहिले चाहिँ गर्न सक्नुहुन्न भने घरमा गएर चाहिँ गर्दाखेरि के हुन्छ, जसको मनमा कुरा खेल्ने गर्छ, अहिले तपाईँ यहाँ छ, तर म घरमा नपुगी नहुने, घरमा मान्छे आउँछ भनेर जस्तो लाग्छ। उहाँहरूले यसरी आधा घन्टा लगाएपछि राखेपछि यो ठाउँमा निलो चाहिँ निलडाम नै बसेको हुन्छ, जसलाई परम्परागत भाषामा बोक्सीले रगत चुसेको भनेर भन्ने गर्छ। अनि बोक्सी लागेको बेलामा भनेर परम्परामा के गर्छ, प्राय आइमाईलाई बोक्सी लाग्यो भनेर भनिदिन्छ। अनि सुल्टो समात्ने एकजनाले, अनि अरू व्यक्तिले बुढी औँला चारैवटा औँला चाहिँ समातेर राख्छ। अनि त्यो बिरामीलाई चाहिँ असर गर्न थाल्छ। असर गरेपछि अनि बोक्सी भाग्न लाग्यो भनेर चाहिँ पिट्ने कुट्ने चाहिँ काम गर्छ, जुन चाहिँ गैर चाहिँ जिम्मेवारीपूर्ण काम हो। हामीले यो ठाउँमा यसरी राखेपछि हाम्रो शरीरभित्र अक्सिजनको मात्रा बढी मात्रामा चाहिँ फ्लो हुन्छ। हामी बिरामी हुने भनेकै प्राय अक्सिजन पुगेन भने बिरामी हुन्छौँ। अक्सिजन बढी मात्रामा गएपछि त्यही कारणले जसको दम, एस्थामा, ब्रोन्काइटिस छ उनीहरूको रोग यसले कन्ट्रोल गर्छ भनेको त्यही हो। निद्रा नपर्ने, अक्सिजनको कम भएपछि हाम्रो नसाले चाहिँ एकदम उत्तेजित हुन थाल्छ। त्यो उत्तेजित हुने जुन अक्सिजनको चाहिँ सप्लाई बढी हुने कारणले हो। हाम्रो शरीरमा ठाउँ ठाउँमा ब्लकेजहरू भयो भने नसाहरू चाहिँ च्यापिएर, खुम्चिएर, थिचिएर चाहिँ बन्द भयो भने त्यसको दायाँ बायाँ चाहिँ निलडामहरू बस्छ। त्यो निलडामहरू चाहिँ हटाउने काम यसले गर्छ। अब त्यस कारणले वज्रयान थेरापी भनेको एउटा मुद्रा थेरापी हो, एउटा खानाकुराको थेरापी हो, एउटा जडीबुटी घाँसपात भनेको फुल तरकारी आदिको चाहिँ थेरापी हो, एउटा यसरी चाहिँ हामीले हातले छोएर टच थेरापी हो, अर्को सफ्ट मसाज र एक्सर्साइज हो। अब यिनै कुरालाई चाहिँ अङ्गीकार गर्दै यो सबै कुरा चाहिँ अगाडि बढाइराखेको हो। र वज्रयान थेरापीले उपचार गर्दाखेरि अहिले म के सबभन्दा पहिले के गर्छु भन्दाखेरि अघि चाहिँ गुरुले चाहिँ कुरा उठाइहाल्नुभयो, मलाई सजिलो भयो। किन सजिलो भयो भन्दाखेरि हामीले उपचार कसरी गर्छौँ भन्दाखेरि सोधेर, छामेर भनेर विभिन्न उपाय बताउनु भयो। अनि मैले म कहाँ आउने बिरामीलाई सबभन्दा पहिले यो तिनवटा औँलाले प्राय आयुर्वेद शिक्षामा र मेडिकल साइन्समा यो बुढी औँलाको तल यसरी छाम्छ, नाडी छाम्ने भनेर। मैले कान्छी औँलाको तल यसरी छाम्छु, यो तिन औँलाले। कान्छी औँलाको तल यसरी तिन औँलाले छामेपछि जुन औँलामा अब जुन तिन औँला, यो तिन औँलाले यो हाम्रो चाहिँ नाडीको भागमा यो मार्कर छ, लाइन छ, यो लाइनबाट यसरी राख्छौँ। यसरी राख्दाखेरि यो मोबाइल कसैको बज्यो, यसरी राख्दाखेरि यो नाडी यो हाम्रो चाहिँ यहाँको यो चाहिँ औँलामा बढी धड्क्यो भने त्यो व्यक्तिको रोग भनेको कफबाट सुरु भएको छ। बीचको औँला बढी धड्क्यो भने पित्तको कारणले त्यो बिरामी भएको छ र यो तेस्रो औँलाको ठाउँमा बढी धड्क्यो भने बाथको कारणले त्यो बिरामी छ भनेर पहिल्याउँछौँ, थप्याउँछौँ। यति भएपछि त अनि सोध्न त पायो अघि गुरुले भने जस्तै जसलाई पित्तको छ भनेपछि तपाईँले यो 3-4 दिनमा भोज धेरै खानुभयो कि, किनभने भोज खाएपछि चिल्लो पिरो अमिलो धेरै खाइन्छ। कसैलाई यो बीचको औँला बढी धड्केको बिरामी आयो भने हिजो अस्ति चिसो पानीले नुहायो कि, चिसो कुराहरू खायो कि, अथवा चिल्लो धेरै खायो कि, किनभने कफ भन्ने कुरा चिसोले हुन्छ। त्यसरी सोधेर उपचार गर्न हामी सहज पुर्याउँछौँ। र यति गरिसकेपछि हामीले चाहिँ अब मेरो विषय चाहिँ के भन्दाखेरि application of Vajrayana therapy in daily life, दैनिक जीवनमा चाहिँ कसरी चाहिँ यसलाई यो प्रयोग गरिरहेको छ भन्दाखेरि हामी बिहान उठ्नासाथ नुहाइ धुवाइ गरेपछि पूजापाठ गर्छौँ। त्यो पूजापाठ गर्दाखेरि पूजाको सामग्रीहरू एउटा हामीले त्यो रिभाइटलाइज अथवा स्मरण गर्छौँ, के के राख्नुपर्छ। त्यहाँ मन्त्र पनि हामीले च्यान्टिङ गर्छौँ। मन्त्र पढेपछि कुन देवताको के हो त्यो गुणहरू सबै थाहा पाउँछौँ। अनि जपमाला यसरी जप्दाखेरि हामीले त्यसले चाहिँ घर्षणबाट चाहिँ हाम्रो फिजियोथेरापी र अकुप्रेसर पनि गर्छौँ। यसरी यो दैनिक जीवनमा हामीले चाहिँ प्रयोग गर्ने गर्छौँ। अब विषयवस्तुतिर सिधै म प्रवेश गर्न चाहन्छु। यो हाम्रो हत्केला, हत्केलामा यो औँलाको तिनवटा भाग हुन्छ, पहिलो, दोस्रो, तेस्रो, माथिल्लो तेस्रो भने मैले हैन। सबभन्दा तल्लो, बीचको भाग र माथिल्लो। सबभन्दा तल्लो भाग भनेको कुनै न कुनै रोगको उपचार गर्नको निमित्त अकुप्रेसर पोइन्ट हो। जस्तो कि अघि डायबिटिज 450बाट 90मा पुर्याएको यो औँठी औँलाको यो तेस्रो भागमा खालि यसरी 15 सेकेन्ड थिच्ने छोड्ने, 15 सेकेन्ड थिच्ने छोड्ने। मैले भनेको थिएँ 40 मिनट गर भनेर भनेको, उहाँले चाहिँ दिनभरि बेलुकासम्म 9 बजेसम्म गर्यो, 450 फास्टिङबाट 90मा चल्यो अनि बेहोस भयो। रोग नियन्त्रण गर्ने भनेको यो तेस्रो खण्डबाट। अनि हामी सबै सधैँ तन्दुरुस्ती भइराख्नको लागि यो बीचको भागलाई थिच्ने गरेको सन्दर्भमा, घस्रने गरेको सन्दर्भमा हामी निरोगी भइरहन्छौँ। जस्तो कि जपमाला हामीले जप्छौँ होइन, अब जपमाला जप्ने बेलामा पनि अब गुरु हुनु त म पनि गुरुकै वर्गमा परेँ, सिकाउने बेलामा पनि राम्रो सिकाउँदैन, सिक्ने पनि हामी राम्रो सिक्दैनौँ। कसरी जप्ने भन्यो भने यसरी चाहिँ घुमाउने भनेर भनिदिन्छ, सक्यो। कानमा मन्त्र फुकिदिन्छ, त्यो सुन्या हो कि नसुन्या हो त्यो पनि थाहा छैन होइन। यो जपमाला घुमाउँदाखेरि भनेको यो बिचको भागमा यसरी पार्नुपर्छ र हामी वज्रयानीको हिसाबले यो चोर औँलाले छुनु हुँदैन भन्ने हाम्रो मान्यता छ। र बिचको भागमा पारेर यसरी यो घुमाउँदै मसाज गर्दै यसलाई चाहिँ एउटा एउटा गेडा चाहिँ यसरी तल झार्दै त्यो मन्त्र पुरा वाक्य पढ्ने। जस्तो अब प्रचारमै आएको षडक्षरी लोकेश्वरको मन्त्र ओम मणि पद्मे हुँ हामी भन्छौँ, ओम माने पेमे हुँ यहाँहरूले भन्नुहुन्छ। त्यो गर्दाखेरि ओम मणि पद्मे हुँ भनेर एकपटक जपेपछि एउटा गेडा, फेरि ओम मणि पद्मे हुँ भनेर पुरा जपेपछि अर्को, यसरी 108 पटक हामी जप्छौँ। यो गरेपछि हामी सधैँभरि हेल्थी सुस्वास्थ्य भइरहन्छ। तर यसरी गर्दाखेरि त्यो गर्नु र नगर्नु कुनै चाहिँ फरक चाहिँ छैन। अब त्यस कारणले यो बिहान सबेरै हामीले निकौँ भनेर निया निठौँ कण्ठयागो डेली प्र्याक्टिसिङ, निया निठौँ भनेको दैनिक, कण्ठयागो भनेको कण्ठ पार्ने, दैनिक रूपमा प्रयोग गरेर कण्ठ पार्नेलाई हामी निकौँ अभ्यास भनेर भन्छौँ। त्यसमा शील समाधि प्रज्ञाको सबै कुरा आउँछ, ध्यान योगको कुरा आउँछ, पुरस्सरणको कुरा आउँछ, यो अनि अनुत्तर चाहिँ योगको समेत चाहिँ कुराहरू हामीले रिभाइज गर्ने गर्छौँ। र यी कुराहरू चाहिँ यो दैनिक जीवनमा हामी प्रयोग गर्छौँ। अब यो के के रोग निको पारिसके भनेर चाहिँ यो लिस्ट भयो। अब यो लिस्ट मध्ये सबैभन्दा चाहिँ महत्त्वपूर्ण, तपाईहरुलाई कसैलाई सम्म ठाउँमा जाँदाखेरि पनि पैतलामा विशेष गरेर अगाडिको भाग होइन, हाम्रो चाहिँ पछाडि कुर्कुच्चाको भागतिर पैतलामा कसैलाई सियोले घोचे जस्तो अथवा कुनै गिर्खाले घोचे जस्तो कसैलाई हुन्छ कि हुँदैन? हुन्छ? कसैलाई छ? ल, त्यसरी घोचे जस्तो भएको व्यक्तिले तर्सायो भनेर नभन्नुहोस्, यो सल्लाह हो। तपाईहरूले एकपटक मुटु जाँच गराइहाल्नुहोस्। त्यो भनेको मुटुमा बोसो जमिसकेको अवस्थाको चाहिँ सङ्केत हो, हैन? अब यसरी हिँड्दाखेरि सम्म ठाउँमा पाइला टेक्दाखेरि सियोले घोचे जस्तो अथवा कुनै चाहिँ ढुङ्गा इँटाको टुक्राले घोचे जस्तो, त्यसो भयो भने त्यो मुटुमा केही न केही खराब भइसक्यो, एकपल्ट मुटु जचाउनुहोस्।
अब यही कारणले के भन्दाखेरि मुटुका रोगीहरू धेरैको चाहिँ निको भएको छ। अब मुटुको रोगको मैले उदाहरण दिइहालेँ। जबसम्म तपाईँहरू त्यो डाक्टर कहाँ चेकअप गर्न जान भ्याउँदैन तबसम्म तर सिकाइदियो भनेर यही अभ्यास मात्रै गर्छु भनेर नबस्नुहोस्। तपाईँको मुटु कतिसम्म चाहिँ बिग्रेको छ भन्ने मात्रा पनि थाहा पाउनुपर्छ। त्यसको लागि सञ्जीवनी मुद्रा तपाईँहरूले सिक्नुपर्छ। सञ्जीवनी मुद्रा भनेको के भन्दाखेरि यो हाम्रो हातको हत्केला, हातको हत्केलामा यो बुढी औँलाको तलतिर जुन ठाउँमा यो यसरी मासुको चाहिँ भाग छ नि, बुढी औँलाको यहाँनिर तपाईँले यो चोर औँलाले छत्त यसरी छुने, यसरी छुँदाखेरि नाडी धड्के जस्तो धड्केको ठाउँ फेला पार्ने, फेला पर्यो। यसरी नाडी धड्के जस्तो धड्केको चाहिँ ठाउँ फेला पार्ने र त्यसपछि यो दुईटा माझी औँला र चोर औँलालाई बुढी औँलासँग यसरी जोडेर राख्ने। दैनिक रूपमा तपाईँहरू 40 मिनट यसरी दुईटै हात यसरी राखेर, यो यसरी राखे पनि हुन्छ, यसरी अँगाले मारे बसे जस्तो पनि हुन्छ, यसरी राखे पनि हुन्छ, दुईटा हात यसरी राखेर दैनिक 40 मिनट तपाईँ बस्नुभयो भने कतिसम्म चाहिँ प्रमाण छ भन्दाखेरि डाक्टरले बाइपास सर्जरी गर्नु पर्यो भनेर लेखेर ल्यायो, एन्जियोप्लास्ट गर्नु पर्यो भनेर लेखेर ल्यायो। तर आजकल सबै चाहिँ बिरामी हस्पिटलमा अपरेसन गराउनु पनि क्यू बस्नुपर्छ, 2 महिना 3 महिना 4 महिना, 2 महिना 3 महिना 4 महिना। मुटुको रोगीलाई त के हुन्छ, त्यो त चाहिँ परमधाम भइसक्छ। अब मुटुको रोग लागेका व्यक्तिहरूले दैनिक 40 मिनट यसो गर्यो, उसको 2 महिनापछि अपरेसनको लागि क्युमा आउँदैछ। अनि 2 महिनापछि अपरेसन गर्नको निमित्त अस्पताल गयो। अस्पताल जाने क्रममा फेरि सबै चेक गर्यो। सबै चेक गर्दाखेरि तपाईँको हार्ट त राम्रो भइसक्यो भएको छ, के गरेर भएको, अपरेसन गर्नु पर्दैन भनेर फर्काएको प्रमाणहरू पनि हामीसँग छ। त्यस कारणले लेभल थाहा पाउनलाई एकपल्ट डाक्टर कहीँ गएर जचाउने र थाहा पाइसकेपछि र थाहा नपाउँदाखेरि पनि यो मुद्रा गर्ने, सञ्जीवनी मुद्रा, ज्यान बचाउने मुद्रा। अब यो उदाहरण एउटा एउटा दिँदै चाहिँ म चाहिँ गइरहेको छु। यो भनेको समग्रमा वज्रयान थेरापीको कुरा चाहिँ मैले राखेँ, यो कन्क्लुजनमा मात्रै ल्याएँ। अब विषयवस्तुमा म तपाईँहरूलाई यहाँ केही देखाउन चाहिँ गइरहेको छु। अब अघिको चाहिँ जुन भृङ्गराज भने यो चाहिँ यो गोदावरी फुल, गोदावरी फुल जहाँ पनि पाउँछ। हामीले देउतालाई मात्रै चढाउँछौँ, देउतालाई पनि पूजा गर्दा चढाउनुहोस्। देउतालाई चढाउँदाखेरि हामीले फुल किन प्रसादको रूपमा लिन्छ भन्दाखेरि त्यो चढाएको फुल हामीले आफ्नो जीवनमा प्रयोग गरेर निरोगी हुनको निमित्त हो। हामीले गोदावरी फुल चढायो, त्यो चढाएको गोदावरी फुललाई घरमा ल्याइसकेपछि मनतातो पानीमा डुबाएर 1 घन्टा राखेर तपाईँले चाहिँ त्यो गोदावरी फुलको चाहिँ ग्रिन टी खाए जस्तो चाहिँ पिउनुहोस् त, तपाईँको शरीरभित्रबाट जुन चाहिँ एकदम हलुको महसुस हुन्छ, तपाईँलाई इनर्जी आउँछ गोदावरी फुलको रस खानाले। अब यो सधैँभरि पाउने। अनि यो के फुल भन्छ नेपालीमा मलाई थाहा छैन, यता हामी डाँफो सुवा भनेर भन्छौँ। यो कलश पूजा गर्ने बेलामा नभई नहुने। अरू बेला दुबोले हामीले जल छर्किन्छौँ भने कलश राखेर पूजा गर्ने बेलामा यही फुलको बोट यो फुलले छर्किनुपर्छ। यो फुलको पनि धेरै चाहिँ रोगहरूलाई नियन्त्रण गर्नको निमित्त प्रयोग हुन्छ। धेरै सबैलाई प्राय सबै रोगलाई हुने हुँदाखेरि यसको नाउँ नै चाहिँ मैले लिएन, हैन। अब अर्को अघि देखाएको मदन फल भनेको त्यो माथिको भयो। जुन फल काँचै खायो भने डायरिया हुन्छ, पाउडर सुकेको खायो भने डायरिया भएको निको हुन्छ। हाम्रो फलफुलहरू, फुलहरू, झारपातहरू प्राय चाहिँ यस्तो चाहिँ रिभर्स एक्टिभ गर्ने, रिभर्स सिस्टमले काम गर्ने धेरै छन्।
यो मदन फल भनेको प्राय कहाँ प्रयोग हुन्छ भन्दाखेरि बालबालिकाको चाहिँ हाम्रो न्वारनको बेलामा रक्षामाला भनेर लगाउने चलन छ। त्यो रक्षामालामा यो मदन फल नभइकन हुँदैन। रक्षामालामा यो मदन फल सुकाएको राख्छ ताकि त्यो बच्चालाई कुनै पनि रोगले छुन नसकोस्। अनि बुढाबुढीको पास्नी चाहिँ हुँदाखेरि मदन फलको पाउडरलाई छर्केर त्यो खटमा चाहिँ छर्किसकेपछि त्यसमाथि चकती ओछ्याएर आसन ग्रहण गराउँछ ताकि त्यहाँ भएको कीटाणुहरूले बुढाबुढीलाई असर नगरोस् भनेर। अनि यो तल्लो यसो हेर्दाखेरि स्कुस जस्तो देखिन्छ। यो हर्रो, हर्रो मूर्तिमा कुन देउताको मूर्तिमा हुन्छ? भैषज्य तथागत। अब प्राय गुरुवर्ग पनि कन्फ्युज हुन्छ कहिलेकाहीँ। यसरी बसेकोलाई रत्न सम्भव बुद्ध पहेँलो हो, होइन, यसरी बसेको रत्न सम्भव बुद्ध पहेँलो हो, यसरी बसेको अक्षोभ्य बुद्ध, बोधिङ्ग अथवा धर्मचक्रमा बसेको वैरोचन बुद्ध, ध्यानी मुद्रामा बसेको अमिताभ बुद्ध, यो अभय मुद्रामा बसेको अमोघसिद्धि बुद्ध। तर निलो वर्णको यसरी चाहिँ भूस्पर्श मुद्रामा हुनुपर्नेमा उहाँ बुद्ध भैषज्य गुरु बुद्धको यसरी होइन, यसरी छ। तर थाहा नपाउने अनि धेरैले चाहिँ के भन्छ, होइन यो चाहिँ अक्षोभ्य नै हो भनेर भन्ने। फरक कति छ भन्दाखेरि हस्तमुद्रा यताको सट्टामा यता चाहिँ हुनुपर्थ्यो, यता नभइकन यसरी छ रत्न सम्भवको जस्तो, होइन, रत्न सम्भवको जस्तो मुद्रा चाहिँ भएर अनि उहाँ गुरुको भैषज्य तथागतको यहाँबाट जुन बोट बिरुवा चाहिँ छ त्यो भनेको यही हर्रोको बोट हो। अब हर्रो भनेपछि प्राय सबैलाई थाहा छ, विशेष गरेर यो झरीको समयमा र जाडो समयमा कसैलाई ठन्डी लाग्छ, कसैलाई घाँटी सम्बन्धी रोग लाग्छ, कसैलाई रुगाखोकी लाग्छ भने हर्रोलाई भुटेर खल्तीमा राख्ने गर्नु। रोग लागेको अवस्थामा चट्ट चाहिँ त्यो एउटा मुखमा राखेर चाहिँ त्यसको स्वाद रस लिइराख्ने हो भने घाँटी मुखको रोग र चाहिँ यो के भन्दाखेरि रुगाखोकीबाट हामीलाई निर्मूल गर्न सकिन्छ। अब यताको अघिको चाहिँ यो भृङ्गराज भनेर भने जसलाई पाटनतिर जानुभयो भने काठमाडौँको पाटनमा भिला भन्ने चलन छ। यो भृङ्गराज यो श्राद्ध मृतक व्यक्तिको नाउँमा श्राद्ध गर्ने बेलामा नभइकन नहुने। यो भृङ्गराजमा पहिला पहिला यो सुनको काम गर्ने गहना बनाउनेहरूले भृङ्गराजलाई उसिन्ने र त्यसलाई मासु कुटे जस्तो चाहिँ कुटेर अन्डा मिसाएर खान्थ्यो। किन भन्दाखेरि भृङ्गराज त्यसरी खाएपछि हाम्रो आइसाइट, I power निकै बढ्छ, आँखा कमजोर हुन दिँदैन। भृङ्गराज हाम्रो प्रत्येक नसालाई चाहिँ भृङ्गराजले एकदम बलियो बनाउँछ, हाम्रो मसल्सलाई भृङ्गराजले एकदम बलियो बनाउँछ। यो भृङ्गराज अब अलिअलि चाहिँ प्लान्टेसनतर्फ पनि लागौँ। आधारभूत चिकित्सामा भोलिदेखि उहाँ हाम्रो डाक्टर साहबले लिने क्लासमा तपाईँहरूलाई पक्कै सिकाउँछ। भृङ्गराज सार्न कुनै पनि गाह्रो छैन, त्यो लहराको रूपमा फैलिन्छ। यो लहरामा हरेक टोड्का टोड्का हुन्छ। यो टोड्कामा अलिकति माटो राखिदिएपछि त्यहाँबाट जरा निस्किन्छ, त्यो चाहिँ सार्न सकिन्छ। यो हाम्रो घरको गमलामा मात्रै रोपे पनि लहराले चाहिँ हामी एक्लैको लागि खाने हो भने वर्ष दिनलाई पुग्छ। 12 महिना यो हरियो भइरहन्छ, फुल नफुले पनि। भृङ्गराजको जरादेखि फुलसम्म सबै काम लाग्छ। अब हामीले जथाभावी रूपमा अथवा फार्ने भनेको सिस्नो, अर्को सधैँभरि कुल्चिएर हिँड्ने दुबो, यतापट्टिको सयपत्री फुल होइन, यो तिनैवटा महत्त्वपूर्ण औषधि हो, हैन। अब सिस्नो, अघि भृङ्गराजले मैले के भने, भृङ्गराजलाई नसा बलियो पार्छ, हैन। अब बलियो मात्र भएर भएन, हाम्रो नसामा बोसो जमेर बन्द भइसक्छ भने हामीले चाहिँ त्यो बन्द भएको नसा त खोल्नु पर्यो नि। अघि हामी खाना खाँदाखेरि गुरुले हँसाइसक्नुभयो, भोलि त म चाहिँ सिस्नुको ढिँडो खाने, तपाईँहरू खाने कि नखाने भनेर, हैन। सिस्नुको ढिँडो खान पायो भने त धेरै राम्रो। अहिले नेपाल र चाइना बोर्डरमा सिस्नु 1 किलोको 4000मा चाहिँ चाइनामा निर्यात भइरहेको छ, चोरी निकासी। त्यो सिस्नो हामीले चाहिँ यहाँ यो पोल्छ भनेर फाँडेर चाहिँ पठाउँछौँ। यो सिस्नुको हामीले अहिले सजिलो प्रविधि छ, मनतातो पानी अथवा तातो पानीले चाहिँ सिमटामले समातेर सफा गर्यो। सफा गरिसकेपछि त्यसलाई सिलौटामा पिसेर अथवा ग्राइन्डिङ गरेर पेस्ट बनाउने। त्यो एक चम्चा चाहिँ ठुलो चम्चाले त्यो पेस्टलाई एक गिलास पानीमा राखेर सुप पकाएर चाहिँ जिरा र नुन मात्रै राखेर चाहिँ खाने हो भने 3 पटक खाएपछि हाम्रो कोलेस्ट्रोल सबै हटेर जान्छ। तर यो अवस्थामा म अब ढिलो खाँदाखेरि के हुन्छ थाहा छैन सिस्नुको, होइन? यो गर्मी महिनामा सिस्नु खायो भने गर्मी जिउको लागि खाएको एक घन्टाभित्रै मुखभरि चाहिँ खतिरा र घाउ आउन सक्छ। गर्मी जिउलाई यो गर्मी महिनामा सिस्नुको कुनै पनि परिकार खानु हुँदैन, एकदम गर्मीले हामीलाई चाहिँ साट्छ। तर सिस्नु हामीले खान सक्यौँ भने हाम्रो नसालाई पुरा सफा पार्ने, नसामा भएको जुन सबै ब्लकेजहरू हटाउने काम सिस्नुले गर्छ। अब दुबो आयो, दुबो तपाईँलाई चाहिँ घाउ भयो कसैलाई, त्यो घाउ भएको ठाउँमा दुबो पिनेर त्यसको रस राखिदिनु, दोस्रो पटक राख्नै पर्दैन, त्यहाँ हिलिङ भएर घाउ निको भइसक्छ भोलि। दुबोमा हामीले सधैँभरि अचार खाने धनियाँ, दुबो जति हो धनियाँ पनि त्यति नै राखेर दुबो र धनियाँलाई पिनेर त्यसको 2 थोपा रस दायाँ नाक र बायाँ नाकको पालमा राख्ने हो भने ब्रेन ह्युमरेज भएर अपरेसन गरेर क्लियर गर्न नसकेको हेमोरेज पनि क्लियर गर्छ। यो ज्वलन्त उदाहरण के भन्दाखेरि काठमाडौँको यो गनबहाल धरहरा चाहिँ भोटेबहालबाट धरहरा छिर्ने ठाउँमा त्यहाँ चाहिँ एउटा पुरानो चाहिँ बिजुलीको होलसेलको पसल छ। त्यो होलसेलको पसले 2 वर्षदेखि मेदान्त हस्पिटलमा हेमोरेज, स्ट्रोक हेमोरेज भएर अपरेसन गरेर पनि त्यो सबै सफा गर्न नसकेकोले कोमामा गइरहेको थियो। सम्पर्कमा मेरोमा आयो, मैले के भनेर सिकाएर पठाइदिएँ भन्दाखेरि अब मैले के पनि गर्नु पर्दैन, तर तपाईँहरू नडराउनुहोस् भनेर भने। हामी डराउँदैन, अब मर्न लागेको भनेर छोडेको व्यक्तिलाई देखेर हामी किन डराउने गुरु भनेर भने। ल त्यस भए ठिक छ भनेर भने उहाँहरूलाई नै सिकाएर पठाइदिएँ। धनियाँ र दुबो बराबर मात्रामा पिन्न लगाएर बिहान दिउँसो र बेलुका 3 दिन चाहिँ दुई दुई थोपा 3-3 पटक त्यहाँ चाहिँ रस राखिदिनु, एक हप्तापछि उहाँको होस खोल्ने छ भनेर भनेर पठाएँ। नभन्दै एक हप्तामा कोमाबाट फर्क्यो, 15 दिनमा नेपालमै चाहिँ उहाँ डिस्चार्जै भएर आयो। दुबोको यति, दुबो र धनियाँको यति पावरफुल चाहिँ छ। अब आजकल मुटुको रोगी सबैलाई इकोस्प्रिन भनेर औषधि खुवाइराखेको होला। इकोस्प्रिन जसले रगत पातलो गर्छ, हो कि रगत पातलो गर्ने इकोस्प्रिन खाइराखेको हुन्छ, त्यो पक्कै हुन्छ मुटुको रोगीले। त्यो इकोस्प्रिन खाएकोले यो दुबो र धनियाँ चाहिँ पिनेर एक पटक चटनी अचारको रूपमा खाइदिनुहोस् त, त्यसपछि चाहिँ त्यो रगत परीक्षण गर्नु त रगत बाक्लो हुने, दिनदिनै औषधि खानुको सट्टामा एक महिनामा एक पटक खाए पुग्छ। अब यही कुरामा एकजना मल्टी डिजिजको व्यक्तिसँग मेरो चाहिँ भेटघाट भयो। साइटिका भएर आदि नचल्ने नै भइसकेको थियो, अनि यहाँ लिभरको क्यान्सर भइसकेको, फोक्सोमा पानी जम्ने, मुटुको अपरेसन नै गरिसकेको। अब त्यस्तो बिरामीको यो एकदम कडाभन्दा पनि कडा चाहिँ रगत पातलो हुने औषधि दिनदिनै खुवाएर पनि एक दिन बिराएर इन्जेक्सनै दिएर चाहिँ रगत पातलो गर्ने व्यक्ति, त्यसलाई मैले 3 पटक 3 दिन, दिनमा एक पटक 3 दिनसम्म सानो चम्चाले एक एक चम्चा धनियाँ र चाहिँ डुबुको रस खुवाइदिनु भनेर भने। 3 दिन खुवाइदिनु भनेको 3 दिनको सट्टामा 5 दिन खुवाइदियो, रगत बाक्लो गर्नको लागि उसलाई चाहिँ औषधि दिनु पर्यो। त्यस कारणले जति भनेको हो त्यो मात्रालाई हामीले चाहिँ होस गर्नुपर्छ। अब यो सयपत्री फुल हामीले विशेष गरेर सयपत्री फुल पहिला चाहिँ लक्ष्मी पूजाको बेलामा पाउँछ, त्यो बेला हामी ढोकाहरू घरको झ्यालहरू सजाउनलाई प्रयोग गर्छौँ, पूजा गर्नलाई प्रयोग गर्छौँ। तर यो सयपत्री फुल तपाईँहरूमध्ये कसैले डाँड आएको छ भने, छाला सम्बन्धी रोग छ भने सयपत्री फुल टिपेर त्यसले घसक दिनुहोस् त, महिनौसम्म निको नभएको दाग दुई तिन पल्ट चाहिँ त्यो सयपत्रीको रस त्यसले चाहिँ सफा गरेपछि त्यो चाहिँ एकदम फर्किँदै नफर्किने गरेर निको हुन्छ। त्यसकारण अब सबैभन्दा चाहिँ यस्तो महत्त्वपूर्ण यसरी नै विभिन्न फुलहरूको यो कलेक्सनको रूपमा यहाँ मैले चाहिँ नमुनाको रूपमा राखेँ। र अब यो एउटा के भन्छ, सोरासिस भन्छ, के भन्छ, यो हातमा यसो चाहिँ त्यही डाँडले यसो चाहिँ हात चाहिँ खराब भएको। म प्रवचन दिँदै थिएँ, मेरो प्रवचनमा जहिले पनि एउटा उपचार विधि जोडिन्छु र उपचार विधि जोड्ने बेलामा गुरु मेरो हात पनि निको हुन्छ भनेर एकजना आइमाई आउनुभयो। यसो हेरे त्यो बेलामा उहाँको हात भनेको पुरा चाहिँ पाकेर चाहिँ त्यहाँबाट पिप निस्किराखेको थियो। अनि यही मात्र हो भनेर भने मैले, होइन शरीरभरि नै चाहिँ त्यस्तो चाहिँ पिपै निस्केको छ भनेर भने। अनि मैले सिधै चाहिँ कुरा गरेँ, ल मैले भनेअनुसार गर्ने हो भने यो एक हप्ताभित्रै धेरै ठिक हुन्छ भनेर भने। एक पटक लगाएर तपाईँलाई चित्त बुझ्यो भने लगाउनु, नभए नलगाउनु, भोलि ल्याएर मलाई गाली गर्न आउनु भनेरै भने मैले। त्यो के लगाउन दिएँ भन्दाखेरि हामीले बिरे नुन भनेको थाहा छ, सिरे नुन भनेको थाहा छ, झिक्के नुन भनेको थाहा छ, फिटकिरी भनेको थाहा छ, निमको पात भनेको थाहा छ। त्यसमा 200 ml पानी, 200 ml पानीमा 1 ग्राम फिटकिरी, 5 ग्राम सिरे नुन र 1 चम्चा निमको पातको चाहिँ पाउडर राखेर झोल बनाएर त्यो झोलले एक पटक सफा गरेपछि नै धेरै सफा हुन्छ। यो आज दिनभरि सफा गरेर त्यो पिप निस्किराखेको बिरामीको भोलिपल्टको हत्केला हो यो चाहिँ एक दिनमा चाहिँ निको भएको। यता पनि उहाँकै हातको चाहिँ विभिन्न ठाउँमा यो भयो। अब त्यस कारणले के भन्दाखेरि यी कुराहरूको ज्ञान कहाँ छ त? हामी स्वयम्भू भगवानको दर्शन गर्छौँ, चैत्य स्तूपाको दर्शन गर्छौँ, अनि यो के भन्दाखेरि गोजुर भनेर भन्छौँ हामी। त्यो गोजुरको महत्त्व के भनेको के भन्दाखेरि यहाँ तलदेखि माथिसम्म चाहिँ यो 13वटा चक्का भनेको आजकल 1 क्लासदेखि 13 क्लाससम्म पढ्नुपर्छ हामीले। +2 भनेपछि ब्याचलरसम्म चाहिँ र त्यो यो आइएसम्म हुन्छ, त्यसपछि ब्याचलर र एमए भनेपछि 13 क्लास। यो भनेको 13 क्लाससम्म बौद्ध शिक्षा दिने अध्ययनको ज्ञान हो। त्यस कारणले देउता पूजा गर्दाखेरि यो ज्ञानलाई पनि ल्याउँ। अब यसमा यो यहाँ देखिन त देखिँदैन, यो अ आ इ भनेर भवेल साउन्ड लेखिराखेको हो। बिचमा यो पारमिता चाहिँ त्रयोदश भुवनसम्मको चाहिँ भुवन र अनि दश पारमितालाई चाहिँ यतापट्टि लेखेर हामी यो पार गर्दै गर्दै माथि पुगेपछि गुरु वज्रसत्वको स्थानमा पुग्छौँ। र गुरु वज्रसत्वको स्थान भन्नु नै वज्रयानको मूल मर्म, मूल धर्म, मूल कर्म हो भनेर म भन्न चाहन्छु। अब आयो यतापट्टि एकजना आइमाईको फोटो दिएर मैले यो राखेको छु। यो हामीले आजकल विशेष गरेर केटीहरूलाई लाग्ने रोग के भन्दाखेरि थाइराइड हुन्छ। त्यो रोग केटालाई नलाग्न भन्ने होइन, तर प्राय केटीहरूलाई लाग्छ, आइमाईलाई लाग्छ। किन लाग्छ भन्दाखेरि घाममा बस्न पाउँदैन, खाना केटाले भन्दा केटीले कम खाने अथवा खान नपाउने हुन्छ। त्यो भएपछि के हुन्छ, थाइराइड भन्ने जुन रोग जन्मिन्छ। थाइराइड रोग र सूर्यको किरणले चाहिँ प्राप्त गर्ने भिटामिन D3 को रोग लक्षण एउटै हुन्छ। तर यहाँ मैले देखाउन खोजेको उताको हाइपोथाइराइड, यताको हाइपरथाइराइड। हाइपोथाइराइड र हाइपरथाइराइड हुने व्यक्ति अनि जचाउँदाखेरि एउटै सिम्टम निस्कन्छ। डाक्टर कहाँ गएपछि डाक्टरले थाइराइड भयो भनेर औषधि दिन्छ। औषधि खाउन्जेल ठिक भए जस्तो हुन्छ, एक दिन मात्रै छोडे पनि फेरि बल्झिएको जस्तो देखिन्छ। त्यो भनेको भिटामिन D3 को कमीले हुने हो। D3 को कमीले हुने हुँदाखेरि हामीले चाहिँ नि सम्झिनुपर्छ। अनि जो कोही पनि व्यक्ति बिरामी म कहाँ थाइराइड भएको व्यक्ति आउँछ, मैले सिधा कुरा प्रश्न के गर्ने गर्छु भन्दाखेरि तपाईँको आँखे भाउ र यो परेला झरेको छ कि छैन? आँखे भाउ र परेला झरेपछि एउटा हाइपर थाइराइडको कारणले झर्छ, अर्को हाइपोथाइराइडको कारणले झर्छ। अनि तपाईँ पहिला मोटो अहिले दुब्लो भएको अथवा पहिला दुब्लो अहिले मोटो हो कि भनेर भन्छु, त्यो पनि हाइपो र हाइपर थाइराइडको कारणले हुने गर्छ। यहाँ चाहिँ कपाल झर्ने अथवा तालुमा कपाल झर्ने, त्यो पनि हाइपर र हाइपोको कारणले हुन्छ। अनि यो सबै प्रश्न सोधेपछि के पनि भएको छैन त्यो त भनेर भन्छ। के पनि भएको छैन भने चारजना बसेको ठाउँमा सबैलाई गर्मी भइराखेको अवस्थामा तपाईँलाई जाडो हुन्छ भनेर भन्छु, अथवा अरू सबैलाई चाहिँ जाडो भइराखेको छ तपाईँलाई गर्मी हुन्छ भनेर सोध्छु, त्यो पनि छैन भन्छ। त्यसो भए तपाईँको रोग 100% 100% थाइराइड होइन, भिटामिन D3 को कमी हो। तपाईँले घाममा दिनको कमसेकम टाउको छलेर 1 घन्टा बस्ने गर्नुहोस्, तपाईँको रोग निको हुन्छ भनेर भनेर पठाउनु, के पनि गर्नु परेन। त्यस कारणले यो लक्षणहरू पनि हामीले थाहा पाइराख्नुपर्छ भनेर यो दुब्लोबाट मोटो हो कि होइन, मोटोबाट दुब्लो हो कि होइन, कपाल रौँ चाहिँ आँखी भाउ झरेको छ कि छैन भनेर सोध्नको लागि यो प्रयोग गरेको विधि भयो। अब यो कुरा त फेसबुकमा आइरहेको कुरा हो, यो तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। अब दुबोको मात्रै यो नेपालमा त्यति अनुसन्धान भएको छैन, चीनमा व्यापक रूपमा अनुसन्धान भएर दुबोको मात्रै अहिले मैले सुने अनुसार 200 प्रकारका औषधिहरू बनेको छ। 200 प्रकारका औषधिहरू, 84 प्रकारका रोगलाई निको पार्न सकिन्छ। मैले अघि भने दुबो निश्चय पिनेर रस राख्यो भने हिलिङ घाउलाई चाहिँ आजको भोलि नै निको गर्छ। दुबोलाई धनियाँसँग मिसाएर चाहिँ खायो भने त्यसले रगत पातलो गर्न मद्दत गर्छ। धनियाँ मात्रै खायो भने हामीलाई चाहिँ शीतलता प्रदान चाहिँ गर्छ र भित्री चाहिँ बर्निङ चाहिँ केस छ भने निको भएर जान्छ। अब यस्तै कुराहरूलाई यो नमुनाको रूपमा यो राखेको चाहिँ भयो। अब यो शाक्यमुनि बुद्धले उपचार विधिमा लागेको यो चित्रहरू तपाईँले देख्नुभएकै छ होला। अब आयो हस्तमुद्राको कुरा। अघि मैले भनेको जुन चाहिँ सञ्जीवनी मुद्रा भनेको यो बुढी औँलाको तल यसरी अनि दुईटा बुढी औँलासँगै जोडेर यो सञ्जीवनी मुद्रा, यो मुद्रा दिनको 40 मिनट गरेपछि तपाईसँग जस्तो सुकै मुटुको रोग छ भने पनि बिस्तारै बिस्तारै क्योर भएर जान्छ, निको भएर जान्छ। अब यो मुद्रा भनेको जल मुद्रा, दोस्रो, यो मुद्रा भनेको जलमुद्रा, कान्छी औँला र बुढी औँला यसरी जोडेर बसेको छ। अघि मैले भनेन, तपाईहरुलाई पानीको प्यास लाग्यो तर पानी पाएन, के गर्ने त? गर्मीको समयमा पानी नपाएपछि डिहाइड्रेट हुन्छ, हामी बिरामी पर्छौँ। तर यसरी तपाईँले बस्न थाल्यो भने हाम्रो पसिनाको रूपमा बाहिर आउने पानी, पिसाबको रूपमा बाहिर आउने पानी शरीरभित्रै फिल्ट्रेसन प्रक्रिया हुन्छ, छान्ने प्रक्रिया हुन्छ। त्यो प्रक्रियाले हामी चाहिँ पानी आपूर्ति गर्छौँ। पानी प्यास लागे पनि पानी प्यास हटेर जान्छ र त्यो हटेर गएर हामीलाई कुनै रोग लाग्दैन। तर यो जलमुद्रा चाहिँ गर्दाखेरि यसरी मात्रै राख्दाखेरि त कुनै बेफाइदा हुँदैन। यसरी घस्रण गर्नु चाहिँ हुँदैन। घस्रण प्राय कसले गर्नु हुँदैन भन्दाखेरि जसको आँखाबाट आँसु आइरहन्छ, जसको नाकबाट सिँगान बगिरहन्छ, जसको रियाल चुहिरहन्छ, ती व्यक्तिहरूले यसरी यो दुईटा औँला घस्रनु हुँदैन। यो अग्नि, आगो, यो जल पानी, आगो र पानी मिसिएपछि के हुन्छ? हामीलाई चिसो झन बढाउँछ। त्यसकारणले यो घस्रने, चिसो जिउ भएको, सिँगान बगिराख्ने, आँखाबाट आँसु बगिराख्ने, रियाल बगिराख्नेले यो घस्रनु हुँदैन। अर्को कसले घस्रनु हुँदैन भन्दाखेरि विशेष गरेर महिला दिदीबहिनीहरूले चाहिँ याद गर्नुपर्ने, यो दुईटा हामीले फुर्सद पायो भने यसरी घस्रन थाल्यो भने प्रेग्नेन्ट छ भने त्यो 1 घन्टा घस्रेपछि एबोर्सन हुन्छ। त्यसकारण त्यो पनि चाहिँ ख्याल राख्नुपर्छ। अब यसको फाइदा के त घस्रनेको भन्दाखेरि यो घस्रनेको फाइदा महत्त्वपूर्ण छ। फेरि कोही व्यक्ति जुनसुकै कारणले पनि त्यो व्यक्ति बेहोस भयो भने त्यो व्यक्तिको दुईटा बुढी औँला र कान्छी औँला समातेर अरू व्यक्तिले त्यो यसरी घस्रण गरिदियो भने विथिन 5 मिनट, 5 मिनटभित्र केही क्षणको लागि भए पनि त्यो व्यक्ति होसमा आउँछ। भनेपछि त आधारभूत चिकित्सामा त यो महत्त्वपूर्ण हो। बेहोस भएको व्यक्तिलाई होसमा ल्याउनु सबैभन्दा महत्त्व। किन भन्दाखेरि बेहोस भएपछि के कसरी बेहोस भयो, के बिमारी भयो भन्ने थाहा पाउँदैन। अब होसमा आयो भने उसलाई सोध्न पायो, अघि गुरुले सोधेर चाहिँ पहिचान गर्ने भने जस्तै होइन। अब मलाई एउटा धर्मसङ्कट पर्यो एक दिन, कस्तो भन्दाखेरि प्रव्रज्याभिषेक भइराखेको थियो, 7 वर्षको बच्चा बेहोस भयो घामले। सँगै त्यहाँ पेडियाट्रिसियन बाल चिकित्सक पनि थिए, उसले उपचार गर्न थाल्यो। म अगाडि बढेको थिएँ, उसले उपचार गर्न थालेपछि मेडिकल डक्टरले नै उपचार गर्यो, त्यो पनि विशेषज्ञले भनेपछि मैले चाहिँ हेर्ने त कुरा भएन, म चुप ल्याएर बसिराखेँ। आधा घन्टा भयो, बच्चालाई होसमा ल्याउन सकेन, एम्बुलेन्स बोलायो, हस्पिटल लैजाने भनेर।